मा बग्ने चिसो महाकाली, कतिन्जेल बस्ने अझै यहाँको काँध खाली। दशकौं भयो तुइनमा झुन्डिएको यो जीवन, डर र त्रासले मात्रै भरिएको यो मन। बिरामी बोक्दा तुइनमै कतिले ज्यान फाले, आफ्नै भूमि जान पनि विदेशीको मुख ताके। नेपालको नक्सामा त ब्यास हाम्रो शान हो, तर त्यहाँको बाटो सधैँ मृत्युको एउटा ढोका हो।
धरानमा ढुङ्गा बोक्ने त्यो अजम्बरी हात, दार्चुलाको दुःख सुन्दा निद हरायो रात। कुर्सीको मोह छैन, छैन कुनै स्वार्थ, जनताको सेवा नै हो जीवनको ठुलो अर्थ।
हर्क साम्पाङ निस्किए अब झोला काँधमा भिरेर, ब्यासको त्यो आँसुलाई हाँसोमा फेरेर। राजनीति र भोटको लागि उनी गएका होइनन्, आफ्नै दाजुभाइको पीडा देख्न नसकेर गएका हुन्।
साथमा छ श्रमदाताको एउटा ठुलो टोली, सबैको मनमा एउटै लक्ष्य, एउटै मिठो बोली। जब पुगे हर्क त्यहाँ, दार्चुला झुम्यो खुसीले, स्वागत गरे ब्यासका बासी आत्मीयताको रसिलो।
हाम्रो लागि कोही त आयो भन्दै वृद्धहरू रोए, युवाहरू पनि हौसिँदै पसिनाको बिउ बोए। दार्चुलाका जनताले दिए ठुलो साथ, श्रमदानमा जुट्नलाई मिलाए हातमा हात। कोदालो र साबेल बोकी भिरमा बाटो खन्दैछन्, हर्क साम्पाङ आफै यहाँ ढुङ्गाहरू बोक्दैछन्। न सरकारको बजेट पर्खिए, न विदेशीको अनुदान, नेपालीकै पाखुरामा छ ठुलो आत्मसम्मान। झोलुङ्गे पुलको जग बसाल्न पसिना बगाएका छन्, तुइन विस्थापनको बिगुल फुकेका छन्। अप्ठ्यारो त्यो पहरोमा पौरख पोख्दैछन् सबै, नेपालीले आँटेपछि असम्भव के हुन्न भन्दैछन् सबै।
यो कुनै चुनावी नारा होइन, न त हो कुनै स्वतन्त्रता। निस्वार्थ यो सेवाको हुँदैन कुनै अन्त। कसैलाई पद चाहिएला, कसैलाई ठुलो मान, हर्कलाई त मात्र चाहिएको नेपालीको उत्थान।
देशभरका श्रमदाताहरू जुटेका छन् एकै ठाउँ, ब्यासका ती दुर्गम बस्ती अब फेरिने छन् गाउँ। कालो बादल हट्दैछ अब नयाँ बिहानी आउँदैछ, महाकालीको किनारमा विकासको गीत गाउँदैछ।
अब फेरि जय सिंह धामी नदीमा हराउनु पर्दैन, तुइनको त्यो डोरीमा जीवन डराउनु पर्दैन। झोलुङ्गे पुल ठडिएपछि शिर ठाडो हुनेछ, नेपालीको एकताले संसार नै छुनेछ।
धन्यवाद छ हर्क साम्पाङ, धन्यवाद छ श्रमदाता। इतिहासले सुनौलो अक्षरमा लेख्ने छ यो गाथा। श्रमको यो महायज्ञ कहिल्यै नरोकियोस्, हरेक नेपालीको मनमा देश प्रेमको ज्योति बलिरहोस्।
हिमालको फेदमा बग्ने चिसो महाकाली, कतिन्जेल बस्ने अझै यहाँको काँध खाली। दशकौं भयो तुइनमा झुन्डिएको यो जीवन, डर र त्रासले मात्रै भरिएको यो मन। बिरामी बोक्दा तुइनमै कतिले ज्यान फाले, आफ्नै भूमि जान पनि विदेशीको मुख ताके। नेपालको नक्सामा त ब्यास हाम्रो शान हो, तर तहाँको बाटो सधैँ मृत्युको एउटा ढोका हो।
धरामा ढुङ्गा बोक्ने त्यो अजम्बरी हात, दार्चुलाको दुःख सुन्दा निद हरायो रात। कुर्सीको मोह छ यहाँ, छैन कुनै स्वार्थ, जनताको सेवा नै हो जीवनको ठुलो अर्थ। हर्क साम्पाङ निस्के अब झोला काँधमा भिरेर, ब्यासको त्यो आँसुलाई हाँसोमा फेरेर। राजनीति र भोटको लागि उनी गएका होइनन्, आफ्नै दाजुभाइको पीडा देख्न निस्केर गएका हुन्।
साथमा छ श्रमदाताको एउटा ठुलो टोली, सबैको मनमा एउटै लक्ष्य, एउटै मिठो बोली। जब पुगे हर्क त्यहाँ दार्चुला झुम्यो खुसीले, स्वागत गरे ब्यासका बासी आत्मीयताको रसिलो। हाम्रो लागि कोही त आयो भन्दै वृद्धहरू रोए, युवाहरू पनि हौसिँदै पसिनाको बोए। दार्चुलाका जनताले दिए ठुलो साथ, श्रमदानमा जुट्नलाई मिलाए हातमा हात। कोदालो र साबेल बोकी भिरमा बाटो खन्दैछन्, हर्क साम्पाङ आफै यहाँ ढुङ्गाहरू बोक्दैछन्। न सरकारको बजेट पर्खिए, न विदेशीको अनुदान, नेपालीकै पाखुरामा छ ठुलो आत्मसम्मान। झोलुङ्गे पुलको जग बसाल्न पसिना बगाएका छन्, तुइन विस्थापनको बिगुल फुकेका छन्। अप्ठ्यारो त्यो पहरोमा पौरख पोख्दैछन् सबै, नेपालीले आँटेपछि असम्भव केही हुन्न भन्दैछन् सबै।
यो कुनै चुनावी नारा होइन, न त हो कुनै स्टन्ट। निस्वार्थ यो सेवाको हुँदैन कुनै अन्त। कसैलाई पद चाहिएला, कसैलाई ठुलो मान, हर्कलाई त मात्र चाहिएको नेपालीको उत्थान। देशभरका श्रमदाताहरू जुटेका छन् एकै
जीवन डराउनु पर्दैन। झोलुङ्गे पुल ठडिएपछि शिर ठाडो हुनेछ। नेपालीको एकताले संसार नै छुनेछ। धन्यवाद छ हर्क साम्पाङ, धन्यवाद छ श्रमदाता। इतिहासले सुनौलो अक्षरमा लेख्नेछ यो गाथा। श्रमको यो महायज्ञ कहिल्यै नरोकियोस्। हरेक नेपालीको मनमा देशप्रेमको ज्योति बलिरहोस्।
हिमालको फेदमा बग्ने चिसो महाकाली, कतिन्जेल बस्ने अझै यहाँको काँध खाली। दशकौँ भयो तुइनुमा झुन्डिएको यो जीवन, डर र त्रासले मात्रै भरिएको यो मन। बिरामी बोक्दा तुइनमै कतिले ज्यान फाले, आफ्नै भूमि जान पनि विदेशीको मुख ताके। नेपालको नक्सामा त ब्यास हाम्रो सानो हो, तर त्यहाँको बाटो सधैँ मृत्युको एउटा ढोका हो। धरानमा ढुङ्गा बोक्ने त्यो अजम्बरी हात, दार्चुलाको दुःख सुन्दा निद्रा हरायो रात। कुर्सीको मोह छैन, छैन कुनै स्वार्थ, जनताको सेवा नै हो जीवनको ठुलो अर्थ। हर्क साम्पाङ निस्के अब झोला काँधमा भिरेर, ब्यासको त्यो आँसुलाई हाँसोमा फेरेर। राजनीति र भोटको लागि उनी गएका होइनन्, आफ्नै दाजुभाइको पीडा देख्न नसकेर गएका हुन्। हो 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 हो। साथमा छ श्रमदाताको एउटा ठुलो टोली, सबैको मनमा एउटै लक्ष्य, एउटै मिठो बोली। जब पुगे हर्क त्यहाँ दार्चुला झुम्यो खुसीले, स्वागत गरे ब्यासका बासी आत्मीयताको रसिलो। हाम्रो लागि कोही त आयो भन्दै वृद्धहरू रोए, युवाहरू पनि होसिँदै पसिनाको बिउ बोए। दार्चुलाका जनताले दिए ठुलो साथ, श्रमदानमा जुट्नलाई मिलाए हातमा हात। हो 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 हो। कोदालो र साबेल बोकी भिरमा बाटो खन्दैछन्, हर्क साम्पाङ आफै यहाँ ढुङ्गाहरू बोक्दैछन्। न सरकारको बजेट पर्खिए न विदेशीको अनुदान, नेपालीकै पाखुरामा छ ठुलो आत्मसम्मान। झोलुङ्गे पुलको जग बसाल्न पसिना बगाएका छन्, तुइन विस्थापनको बिगुल फुकेका छन्। अप्ठ्यारो त्यो परोमा पर कोक्दैछन् सबै, नेपालीले आँटेपछि असम्भव केही हुन्न भन्दैछन् सबै। यो कुनै चुनावी नारा होइन, न त हो कुनै स्टन्ट, निस्वार्थ यो सेवाको हुँदैन कुनै अन्त। कसैलाई पद चाहिएला, कसैलाई ठुलो मान, हर्कलाई त मात्र चाहिएको नेपालीको उत्थान। देशभरका श्रमदाताहरू जुटेका छन् एकै ठाउँ, ब्यासका ती दुर्गम बस्ती अब फेरिनेछन् गाउँ। कालो बादल हट्दैछ अब नयाँ बिहानी आउँदैछ, महाकालीको किनारोमा विकासको गीत गाउँदैछ। ओ हो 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 हो। अब फेरि जयसिंह धामी नदीमा हराउनु पर्दैनन्, तुइन को त्यो डोरीमा जीवन डराउनु पर्दैन। झोलुङ्गे पुल ठडिएपछि शिर ठाडो हुनेछ, नेपालीको एकताले संसार नै छुनेछ। धन्यवाद छ हर्क साम्पाङ, धन्यवाद छ श्रमदाता। इतिहासले सुनौलो अक्षरमा लेख्नेछ यो गाथा। श्रमको यो महायज्ञ कहिल्यै नरोकियोस्, हरेक नेपालीको मनमा देश प्रेमको ज्योति बलिरहोस्।
हिमालको फेदमा बग्ने चिसो महाकाली, कतिन्जेल बस्ने अझै यहाँको काँध खाली। दशकौँ भयो तुइनामा झुन्डिएको यो जीवन, डर र त्रासले मात्रै भरिएको यो मन। बिरामी बोक्दा तुइनामै कतिले ज्यान फाले, आफ्नै भूमि जान पनि विदेशीको मुख ताके। नेपालको नक्सामा त ब्यास हाम्रो सानो, तर त्यहाँको बाटो सधैँ मृत्युको एउटा ढोका हो। धरानमा ढुङ्गा बोक्ने त्यो अजम्बरी हात, दार्चुलाको दुःख सुन्दा निद हरायो रात। कुर्सीको मोह छैन, छैन कुनै स्वार्थ, जनताको सेवा नै हो जीवनको ठुलो अर्थ। हर्क साम्पाङ निस्किए अब झोला काँधमा भिरेर, ब्यासको त्यो आँसुलाई हाँसोमा फेरेर। राजनीति र भोटको लागि उनी गएका होइनन्, आफ्नै दाजुभाइको पीडा देख्न नसकेर गएका हुन्।
साथमा छ श्रमदाताको एउटा ठुलो टोली, सबैको मनमा एउटै लक्ष्य, एउटै मिठो बोली। जब पुगे हर्क त्यहाँ दार्चुला झुम्यो खुसीले, स्वागत गरे ब्यासका बासी आत्मीयताको रसिलो। हाम्रो लागि कोही त आयो भन्दै वृद्धहरू रोए, युवाहरू पनि हौसिँदै पसिनाको बिउ बोए।
दार्चुलाका जनताले दिए ठुलो साथ, श्रमदानमा जुट्नलाई मिलाए हातमा हात।
कोदालो र साबेल बोकी भिरमा बाटो खन्दैछन्, हर्क साम्पाङ आफै यहाँ ढुङ्गाहरू बोक्दैछन्। न सरकारको बजेट पर्खिए न विदेशीको अनुदान, नेपालीकै पाखुरामा छ ठुलो आत्मसम्मान।
झोलुङ्गे पुलको जग बसाल्न पसिना बगाएका छन्, तुइन विस्थापनको बिगुल फुकेका छन्। अप्ठ्यारो त्यो पहरोमा पोरख पोख्दैछन् सबै, नेपालीले अँटेपछि असम्भव केही हुन्न भन्दैछन् सब।
यो कुनै चुनावी नारा होइन, न त हो कुनै स्टन्ट, निस्वार्थ यो सेवाको हुँदैन कुनै अन्त। कसैलाई पद चाहिएला, कसैलाई ठुलो मान, हर्कलाई त मात्र चाहिएको नेपालीको उत्थान।
देशभरका श्रमदाताहरू जुटेका छन् एकै ठाउँ, ब्यासका ती दुर्गम बस्ती अब फेरिनेछन् गाउँ। कालो बादल हट्दैछ अब नयाँ बिहानी आउँदैछ, महाकालीको किनारमा विकासको गीत गाउँदैछ। अब फेरि चाहिँ सिंहधामी नदीमा हराउनु पर्दैन, तुइनको त्यो डोरीमा जीवन डराउनु पर्दैन। झोलुङ्गे पुल ठडिएपछि शिर ठाडो हुनेछ, नेपालीको एकताले संसार नै छुनेछ। धन्यवाद छ हर्क साम्पाङ, धन्यवाद छ श्रमदाता, इतिहासले सुनौलो अक्षरमा लेख्नेछ यो गाथा। श्रमको यो महायज्ञ कहिल्यै नरोकियोस्, हरेक नेपालीको मनमा देशप्रेमको ज्योति बलिरहोस्।